ओके, पशुपति मन्दिर परिसरमा म रहेको छु। कालरात्रि, मोहरात्रि अनि सुखरात्रि अनि महाशिवरात्रि, यो चारवटा रात्रिमध्ये एकदमै महान पर्वको रूपमा लिने गरिन्छ महाशिवरात्रि पर्वलाई। भगवान शिवको पूजा आराधना, भगवान शिवको उत्पत्ति भएको अनि भगवान शिवलाई मनपर्ने भाङ धतुरो एकदमै बेलपत्र चढाएर चाहिँ एकदमै धुमधामका साथ पूजा अर्चना गरिन्छ। र म यति बेला पशुपति मन्दिर परिसरमा रहेको छु र पशुपति मन्दिर परिसरमा रहेर कुराकानी गरिरहँदाखेरि चाहिँ दिनभरि एउटा ड्युटी थियो, सकियो र अहिले भने अर्को ड्युटी लिएर म आएको छु। मसँग देशैभरको भक्तजनहरू आउने क्रममा यति बेला मसँगै बस्नुभएको हजुरआमा हुनुहुन्छ, जुम्लादेखिबाट आउनुभएको छ र जुम्लादेखि आउनुभएको हजुरआमासँग म यसरी यो सेल्फी मोडमा कुराकानी गर्दैछु। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छ।
कहाँबाट गएर आउनुभयो तपाईँ?
हामी जुम्लाबाट आउनुभयो।
जुम्लाबाट। तपाईँको नाम के हो?
मेरो देउकली अधिकारी।
देवी देउकली अधिकारी।
देउकली अधिकारी। अँ।
देउकली अधिकारीजी, कति के भन्छ वर्ष हुनुभयो तपाईँ?
हुन त कति 70 नाइ।
70 नागिसक्नु भयो।
हजुर हजुर
अनि काठमाडौँ कहिले आउनुभएको तपाईँ?
हजुर, मुसिर।
मङ्सिरमा।
अँ।
के को लागि काठमाडौँ आउनुभएको भन्नु त?
अनि छोराबुहारी के बस्न स्यास्या हुन्छ, अनि जुम्ला चिसो हुन्छ, अनि यहाँ तातो हुन्छ।
हजुर। ए ए ए अनि काठमाडौँ कति पटक आउनु भइसक्यो अहिलेसम्म?
अहिले सम्म छपल्ट आइयो।
6 पल्ट भइसक्यो है।
भइगयो।
पहिलोपटक काठमाडौँ आउँदा कस्तो लाग्यो तपाईँलाई जुम्लाबाट
पहिला आउने बेला त त्यही न्याउन घरहरू केही पनि थिएन, आउनु पनि घर थिएन। अब त अहिले आयो जुन बिरानो आएको साल आयो बिरानै, आएको साल आयो बिरानै, टन्न घर।
है? अनि अब काठमाडौँ बस्न मन छ कि छैन त?
कुनै थियो कता कुनै बहिनी मन थियो, कुन बहिनी मन थियो,
हजुर, काठमाडौँ बस्ने मन थियो, अनि के भयो त? अनि बस्दा हुन्छ नि।
बढ्नु पऱ्यो, अब हजुरले बढ्नु पऱ्यो अनि जानु पऱ्यो। अनि
तपाईँले लगाउनु भएको यो के हो?
यो बुलाकी।
बुलाकी। जुम्लामा बेसी यस्तो बुलाकी लाउनु चलन छ है, यता पनि लाउँछ लाउन त, तर उता पनि लाउँछ।
अँ अँ छ। हामी त लाइन्छ ए केटी केटी लाइन्नु वरपट्टि नै हामी बुढाबुढी, केही हामी बुढाबुढी लान्छौँ।
ए अँ, ए बिहा गरेपछि लाउने हो? ए ओके,
हामी यो लौनिया होइन, यो अनि पोते लौनियाको।
अँ ए अनि के भन्छ, तपाईँ महाशिवरात्रि पर्व मनाउनु भएको कति भयो?
ए भइगयो 3-4 वर्ष भइगयो।
भइसक्यो है।
ए
यो महाशिवरात्रि पर्व भनेर थाहा छ तपाईँलाई?
छ थाहा छ नातिनी।
तपाईँको नाति? ए नाति नातिना।
अँ
अनि के भन्छ, तपाईँको कति वर्षमा बिहा भएको थियो?
बिहा त नानो त्यो 15-16 वर्षमै पनि सानो बिहा भयो।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो
अब कति वर्ष भयो यहाँ के थाहा, केही भए त नि हामी नानी फुच्चे टोके भए अनि कति वर्ष भयो के वर्ष भयो के थाहा।
अनि बिहा गर्दा क्या? जुम्लाबाट तपाईँ काठमाडौँ गाडीमा आउनुभएको कि प्लेनमा आउनुभयो?
कहिले गाडीमै कहिले प्लेनमा,
प्लेन सजिलो लाग्छ कि गाडी सजिलो लाग्छ?
खोइ प्लेन सजिलो लाग्छ, छिटो हुन्छ, चट्टै आउँछ चट्टै जान्छ।
छिटो हुन्छ होइन, जान्छ है। अनि तपाईँको कतिजना छोराछोरी?
छोरा दुई छोरा, दुई के चार छन्, दुई दुई परिवारहरू चार छन्, दुई छोरा चार छोरी।
तपाईँहरूको जुम्लाको भाषा बोल्दिनँ न, कस्तो हुन्छ?
यतै त हो, ए यतै बोल्दैछ।
कसरी बोल्नुहुन्छ भन्नु त? यस्तै बोल्ने हो? ए ए अनि यहाँ भगवान्लाई के माग्नुभयो त पशुपति मन्दिरमा?
माग्यौँ, अब ध्यान गऱ्यौँ, हामी मऱ्यौँ राम्रो
धन्य होस् भनेर। ए शिव भगवानको पूजा एकदमै धुमधामका साथ गरिन्छ होइन?
गरिन्छ,
शिव भगवान भनेको के हो, तपाईँलाई के लाग्छ?
लाग्छ, राम्रै लाग्छ।
आस्था भगवानप्रति है, नमस्कार गर्न आउनुभएको। अनि के भन्छ, यस्तो उमेरमा पनि यस्तो तगडा हुनुहुँदो रहेछ तपाईँ त, जुम्लाको भएर एकदमै हुन्छ नि रसिलो पोसिलो खानेकुरा खाएर हो कि क्या हो
दिन आन्छ र खान्छ।
है? के अब कहिले फर्किनुहुन्छ जुम्ला फेरि?
अब यो वैशाख
वैशाखमा? ए धन्यवाद हजुरआमा, चिसो हुन्छ।
चिसो हुन्छ।
ए कुरा गरिदिनु भयो, एकदमै रमाइलो लाग्यो। जुम्लाको हजुरआमा पशुपति मन्दिरमा हेर्नु न, यस्तो भिड छ अहिले पनि। ओहो ल हेर्नु, यस्तो भिड छ क्या पशुपति मन्दिरमा, यति धेरै भिडभाड रहेको छ, एकदमै एकदम भिडभाड रहेको छ। यो भिडभाड त मैले अघि पनि कति देखाइरहेको थिएँ होइन, क्या दामी लाइट आयो अहिले चाहिँ एकदमै। ओके, जय शम्भु, हर हर महादेव।